नमस्कार, एनवाईसी नेपाल न्युजको प्रस्तुति एनवाईसी पोडकास्टमा यहाँलाई स्वागत छ। म मच्छे गुरुङ। आज हामी न्युयोर्कको क्विन्समा एकदमै व्यस्त सडक 77 रुजवेल्टमा अवस्थित गोर्खाली रेस्टुरेन्टका ओनर सबैको प्रिय दिदी ज्ञानु दिदी लिएर उपस्थित भएका छौँ। ज्ञानु दिदी, यहाँलाई स्वागत छ।
धन्यवाद नानी, हजुरलाई पनि।
यो गोर्खाली रेस्टुरेन्ट तपाईँले सुरु गर्नुभएको होइन, हामी जाँदाखेरि पनि एकदमै व्यस्त देख्छौँ, यो कसरी सुरुवात गर्नुभयो?
हजुर। अब पहिला चाहिँ मैले नेपाली रेस्टुरेन्टमै काम गरेको थिएँ। नेपाली रेस्टुरेन्टमै काम गर्दा गर्दा अनुभव पनि भयो नेपाली खानाहरू कसरी बनाउने भन्ने कुरा। खानाहरू म आफू त बनाउँथेन, तर मैले रेस्टुरेन्टमा गरेको सेफ अनरहरूले गरेको देख्दाखेरि मलाई पनि अलिकति अनुभव भयो। अनि मैले नि यो बिजनेस गर्दाखेरि राम्रो हुने रहेछ भन्ने कुरा सोचमा गएँ म। अनि त्यसले गर्दाखेरि म पनि अलिकति बिजनेस गर्छु भनेर काम गरेँ। गर्दा गर्दा पछि चाहिँ म बिजनेसतिर अलिकति माइन्ड चेन्ज गरेँ।
तपाईँले पहिला रेस्टुरेन्टमा त होइन सेलरोटी मात्रै पकाउने काम गर्नुभयो होइन, नेपाली सेलरोटी मात्रै बेच्ने काम गर्नुभयो।
सेलरोटी बनाउने काम पाएँ मैले। अनि मैले दिनमा 500-600 सेलरोटी बनाउनु पर्थ्यो। अनि सेलरोटी बनाउँदै गर्दाखेरि मैले उहाँले बनाउनु भएको खानाहरू मैले उहाँको सेफले गरेको खानाहरूलाई अलिकति मैले आफूले नबनाए पनि यो गर्दाखेरि यो हुने रहेछ भनेर अनुभव पाएँ नानी।
पहिला कहिले खाना यसरी ठुलो उसमा खाना बनाउनु भएको थियो कि घरमा, जस्तो तपाईँले घरमा बनाउनु भयो नि परिवारलाई, 4-5 जनाको परिवारलाई होइन, त्यस्तो मात्रै थियो?
हजुर हजुर,
कहिले रेस्टुरेन्टमा एउटा कुकको रूपमा त काम गर्नुभएको थिएन होला?
छैन नानी। अब नेपालमा त त्यही हो है, घरमा खाना पकाउने बस्ने काम त हो, त्यस्तो गरिन्थ्यो। अनि काम भनेको मैले नेपालमा गरिनँ, यहीँ आएपछि काम गरेँ। रेस्टुरेन्टमा काम गरेपछि त्यस्तो खाना पकाउने मलाई थिएन, मलाई बनाउन त्यस्तो आउँथेन। जब मैले त्यहाँ काम गरेँ, त्यहाँ काम गरेपछि अनि अनुभव लिएँ। अनुभव लिएपछि बल्ल मेरो पकाउने आइडियाहरू अलिकति अगाडि बढ्यो।
यो तपाईँले जस्तो झन्डै 3 वर्षसम्म मात्रै काम गर्नुभयो रेस्टुरेन्टमा पनि होइन, एउटा कुकको रूपमा त होइन त्यही पनि।
हजुर हजुर, कुकरमा।
यो तपाईँलाई चाहिँ यो आँट चाहिँ कसरी आयो? पहिला त खाना त बनाउनु भएको थिएन होला, एउटा कुकको रूपमा सेफको रूपमा त काम गर्नुभएको थिएन होला होइन?
हजुर। मलाई कसरी आँट आयो भन्यो नानी, अब जुन रेस्टुरेन्टमा मैले काम गरेँ त्यो रेस्टुरेन्टमा काम गरेपछि मैले यो कुरालाई मैले पनि मिहिनेत गरेँ भने म सफल हुन्छु भनेर त्यो सोचाइमा गएँ। अब यो कामलाई म यत्तिको गर्न सक्छु, म यत्तिको अगाडि बढ्न सक्छु भन्ने हिसाबले मैले त्यो मनमा लिएँ। अनि त्यही अनुसारले म रेस्टुरेन्टको लाइनमै गएँ म।
चाह्यो भने केही कुरा पनि आफूले कमिटेड भएर लाग्यो भने सफल भइँदो रहेछ भन्ने अनुभव हो।
एकदम आफू अलि अँटिलो पनि हुनु पर्यो, अनि प्लस आफूले चाहनु पर्यो। अनि त्यो चाहेर आफू म यत्तिको गर्न सक्छु भनेर अँटिलो भयो भने त्यो कुराहरू सफल हुने रहेछ भन्ने कुरा मैले अनुभव पाएँ। तपाईँहरूले पनि यस्तो गर्छु भनेर मन छोटो मन नगरेर म यत्तिको अगाडि बढ्न सक्छु भनेर गर्न आँटिलो मन गर्न सक्नुभयो भने त्यो कुराहरू सफल हुन्छ भनेर जस्तो लाग्छ मलाई।
तपाईँ अब स्याङ्जामा जन्मिनुभयो होइन, वालिङमा हुनुहुन्थ्यो, अनि वालिङमा बसोबास गर्दा गर्दै यता अमेरिका आउनुभयो 2013मा होइन, 2013मा अमेरिका आउनु भएपछि सजिलो त थिएन होइन, तपाईँ 4वटा बच्चासहित अहिले एउटा सिङ्गल वुमेन हुनुहुन्छ होइन।
हजुर हजुर, 13। हजुर, एकदम।
त्यो घटनालाई ले तपाईँलाई दह्रो बनायो कि एउटा हुन्छ नि मान्छेलाई परिस्थिति आएपछि गर्नुपर्दो रहेछ भन्ने हो कि तपाईँ पहिलादेखि नै म अलिकति आँटी थिएँ भन्ने लाग्छ?
पहिलेदेखि आँटी त अब नेपालमा त त्यस्तो समस्याहरू झेलेर आउन त परेन, त्यस्तो आँट पनि आउँथेन होला सायद। अब परेदेखि त गरिन्थ्यो होला, तर सबभन्दा धेरै त अब म यहाँ आएपछि आफूलाई जुन व्यवहारले झेल्यो, जुन व्यवहारले परिआयो, त्यसले गर्दाखेरि म एउटा महिला हो, महिलाको रूपमा म अलिकति आँटिलो भएर गर्नुपर्छ भनेर म त्यो सोच लिएँ मैले।
दुःख त अब यो भन्नलाई गाह्रो होला होइन, दिदीलाई पनि होइन। त्यति बेला बच्चाहरू सानै थियो होइन, 4वटा बच्चा, तपाईँ पनि भर्खर 36-37 वर्षको उमेरको हुनुहुन्थ्यो होइन।
हजुर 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 हजुर,
अब त्यति बेला नै तपाईँले चाहिँ आफ्नो जीवनसाथी गुमाउनु भयो होइन, एउटा दुर्घटनामा होइन।
एकदम एकदम, हजुर
त्यति बेला कसरी त्यो कुरालाई ट्याकल गर्नुभयो, त्यसलाई भनौँ न त्यो समस्यालाई चाहिँ कसरी डिल गर्नुभयो, अलिकति भनिदिनुहोस् न।
हजुर। समस्या भन्ने कुरा त अब यस्तो हुँदो रहेछ नानी, अब कतिपय मान्छेहरूलाई त गाह्रो पनि भयो होला है, म जस्तो एकल महिलालाई गाह्रो पनि भयो होला। कतिपय मान्छे महिलाहरूले सजिलो रूपले पनि लियो होला होइन। तर मलाई कस्तो भयो भने म साथ दिने मान्छे नभए पनि म आफ्नो छोराछोरीलाई म आफ्नो बाउको रूप लिएर, अलिकति मन पनि दुख्छ है, बाउको रूपले म कसरी हुन्छ म 4 जना छोराछोरीलाई यो ठाउँमा मैले अगाडि बढाउँछु भनेर म एकदम ठुलो मन गरेँ क्या नानी। ठुलो मन गरेर अनि म अगाडि बढेँ। गर्दै आउँदाखेरि यहाँसम्म आइपुगेको छु भन्न पर्यो है। अब त्यही हो, अब दुःख सुख भन्ने कुरा त मानव भएपछि सबैलाई कहिले दुःख पर्ला कहिले सुख पर्ला होइन, सबैको जीवन बराबरै हुँदैन।
सबैको जीवनमा पर्न सक्छ।
मलाई मात्रै होइन होला, तर सबै व्यक्तिलाई आफ्नो आफ्नो दुःख आफ्नो आफ्नो व्यथाहरू सबैको छ मनमा होइन। तर मैले चाहिँ एकल महिला भए पनि म पुरुष र महिलाको उसबाट म अगाडि बढ्छु भनेर मैले त्यो अनुसारले म अगाडि बढेँ नानी।
अमेरिका भर्खर भर्खर आउनुभएको थियो होइन, अमेरिका आउनुभएको त्यस्तै मलाई लाग्छ 8 महिनापछि दाईको त्यस्तो घटना भयो होइन।
हजुर हजुर हजुर,
अब 4वटा नानी सबैजना चाहिँ तपाईँले नै रेखदेख गर्नुपर्ने थियो।
एकदम
अब अमेरिकाको कानुनअनुसार बच्चाहरूलाई घरमा छाड्न पनि नमिल्ने होइन, एउटा तपाईँ पनि नयाँ नयाँ नै हुनुहुन्थ्यो होइन।
एकदमै नयाँ, एकदमै नयाँ।
अनि कतिको गाह्रो भयो त्यति बेला?
गाह्रै भयो नानी, गाह्रो चाहिँ एकदमै गाह्रै थियो। तर त्यो गाह्रोलाई पनि म गर्नुपर्छ, मैले गर्नुपर्छ भनेर म एकदमै ठुलो मन गरेँ। अनि म काम गर्दा गर्दै मैले बच्चाको टाइममा काम गर्दा गर्दै म 1 घन्टाको ब्रेक लिन्थेँ। 1 घन्टा ब्रेकमा मैले बच्चालाई पिकअप गरेर अनि ल्याएर फेरि काममा आउँथेँ। अनि बिहानमा छोड्न पनि प्रायःजसो आफ्नो दिदी दाईहरूले छोडिदिन्थ्यो स्कुल जानुभन्दा अगाडि। मलाई अलिकति त्यो बेला फेरि मैले नाइट काम गर्थेँ क्या, नाइट काम गर्थेँ। अनि त्यसपछि पछि पछि डे काम गर्न थालेँ। अनि त्यसले गर्दाखेरि बिहानमा चाहिँ कहिलेकाहीँ बच्चाहरू अलि ढिलो भएको बेलामा म आफै छोड्न जान्थेँ। अनि बच्चाहरू छिटो भएको बेलामा दिदी दाईहरूले छोड्न जान्थ्यो। पिकअप गर्नेको टाइममा चाहिँ मैले आफै पिकअप गर्थेँ, 1-2 घन्टा टाइम लिएर। त्यो सानो छोरो यो जङ्सन रोडको माथि उसमा पढ्थ्यो, त्यहाँ यो 7-10 लिएर गएर अनि पिकअप गरेर फेरि काममा लिएर आउँथेँ। काममा लिएर आएपछि आफ्नो दिदी दाईहरूले पिकअप गर्न आउँथ्यो।
बच्चालाई ल्याउनलाई त्यो ब्रेकमा जानलाई त्यो चाहिँ सुविधा दिनुभएको थियो काममा।
एकदमै दिदी राम्रो हुनुहुन्थ्यो। दिदी हाम्रो कमला दिदी हुनुहुन्छ, उहाँ पनि एकदम साहसी मान्छे, उहाँले एकदम बुझ्ने मान्छे। मलाई यसरी पर्यो, म यसरी गर्नु पर्यो भनेपछि कहिले पनि नाइनास्ती गर्नु भएन होइन। अरू ठाउँमा परेको भएदेखि मलाई अलिक अझै गाह्रो हुन्थ्यो होला नानी होइन। तर कमला दिदीकोमा काम गरिरहेँ, दिदीले एकदम बुझ्ने मान्छे दिदी पनि। अनि त्यसले गर्दाखेरि मलाई नानी बाबु पिकअप गर्न यताउति गर्नलाई त्यति दुःख भएन के भन्नाले दिदीले बुझ्नुभयो, जाऊ आऊ पिकअप गर, यसरी गर उसो गरी गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। दिदीलाई अहिले म भन्न पर्दाखेरि मेरो गुरु आमा जस्तै मान्छु कि मैले दिदीलाई।
भनेपछि दुःखको बेला कोही न कोही हात बढाउने मान्छे चाहिँ भेट्नुभयो त्यति बेला कमला दिदीलाई।
एकदम मैले त्यतिखेर कमला दिदीलाई चाहिँ मैले आफ्नो आमा जस्तै सोच्थेँ, किनभने दिदीले सहारा दिनुहुन्थ्यो, यो गर्नुपर्छ यो गर छोराछोरीलाई भनेर एकदम सहारा दिनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि मैले आमा जतिकै मान्थेँ।
तपाईँले एकजना आफ्नो जीवनसाथी गुमाउनु भए पनि एउटा कमला दिदीलाई एउटा अभिभावकको रूपमा होइन, एउटा आमा जस्तै दिदी जस्तै को रूपमा पाउनु भएर तपाईँलाई पनि अलिकति सजिलो भयो बच्चाहरू सहित।
एकदम। हजुर, एकदम सजिलो सजिलो भयो नानी, किनभने दिदीले त्यतिको सहारा गर्नुहुन्थेन भने मलाई सायद त्यो बोझ परेको माथि धेरै नै बोझ हुन्थ्यो होला। उहाँ दिदीले साथ दिनुभएको बेलामा समस्या सबै समाधान नभए पनि अलि हल्का त भयो नि, हौसला त दिनुभयो।
हौसला दिनुभयो होइन।
दिदीलाई मैले आमा सरै मान्छु।
कमला दिदी जस्तो हुन त सबैले त्यस्तो खालको हात नपाउन पनि सक्छ होइन।
हजुर
तपाईँले उहाँको गाइडलाइन उहाँसँगै काम गर्नु भएपछि होइन, यो एउटा रेस्टुरेन्ट खोल्ने आँट पनि आयो होइन।
हजुर,
भनेपछि तपाईँलाई एउटा दुःखको समयमा अरू समुदायकाहरूले पनि हेल्प त गर्नुभयो होला होइन, सहयोग त गर्नुभयो होला।
एकदम। हाम्रो जति पनि नेपाली समाज सेवा गर्ने हुनुहुन्छ, सङ्घ संस्थाहरू हुनुहुन्छ, हाम्रो नेपालबाट यहाँ बसोबास गर्नुभएको दाजुभाइ दिदीबहिनीहरू होइन, त्यो बेलामा मलाई एकदमै भर्खर नेपालबाट आएको मान्छे, नयाँ मान्छे, अब कति कुराहरू ठाउँमा हिँड्न पनि जान्थेन, अब इङ्ग्लिसको त टाढै कुरा गरौँ होइन। त्यो बेलामा अब नयाँ मान्छे भएन भनेर अब एकल महिला अलिकति गाह्रै थियो नि त। अब सरसपाटहरू पाइन्थेन होला, अनि कसैको सपोर्ट पाइन्थेन होला होइन। अलि फेरि यस्तो हुन्थ्यो नि त, धेरै प्रकारको हुन्थ्यो नि नानी।
मान्छे पनि धेरै चिनेको हुँदैन त्यति बेला।
के अरे अब एकल महिला भएपछि अलिकति नयाँ मान्छे अलिकति कमजोरी भएपछि मान्छेहरूले त अलिकति हेपिहाल्छ होइन। तर त्यसलाई पनि मैले साइडमा राखेर मैले त्यो म अगाडि बढ्न चाहन्थेँ कि मैले मान्छेहरूले अलिकति नकारात्मकले पनि सोच्थ्यो, नकारात्मक कुराहरू पनि भन्थ्यो, तर मैले त्यो कुरालाई मैले लिइनँ। म एकल महिला हो, म यसरी बढ्नुपर्छ, म छोराछोरीलाई यसरी गर्नुपर्छ भन्ने कुरा मात्रै म सोच आयो क्या मलाई। अनि त्यसले गर्दाखेरि म अगाडि बढेँ। अनि सङ्घ संस्थाहरूले पनि मलाई त्यतिखेर दुःख पर्दाखेरि एकदमै हेल्प गर्नुभयो। मेरो हस्बेन्ड डेथ हुने टाइममा सङ्घ संस्थाले नेपाली जति पनि दाजुभाइ दिदीबहिनीहरू छ उहाँहरूलाई मैले यहाँ हृदय देखाउनु धन्यवाद दिन चाहन्छु अहिले होइन। त्यतिखेर एकदम हेल्प गर्नुभएको मलाई, उहाँहरूले हेल्प गर्नुभयो, तर मलाई अझै हौसला बढ्यो कि मलाई नानी, हौसला बढ्यो। अब यसरी सरसपाट गरेपछि त्यही अनुसारले मैले सङ्घ संस्थाको उसबाट पनि म एकल महिलाले म अगाडि बढ्नुपर्छ जस्तो लाग्यो कि मलाई। त्यसले गर्दाखेरि म
जे होस्
अलिकति अगाडि जो बढ्ने कोसिस चाहिँ गरिरहेको छु।
भनेपछि नेपाली समुदायका दाजुभाइहरूको साथ सहयोग होइन, कमला दिदी र आफ्नै छोराछोरीको प्रेरणाले चाहिँ आज तपाईँ यहाँ एउटा गोर्खालीको साउनी होइन, ज्ञानु दिदी को रूपमा हामीले भेटेका छौँ होइन।
हजुर, एकदम एकदम। हजुर हजुर।
यहाँसम्मको यात्रा त त्यति सजिलो थिएन। तपाईँको हस्बेन्ड चाहिँ पहिला श्रीमान चाहिँ अब लाउरे होइन, इन्डियन आर्मी।
लाउरे, इन्डियाको लाउरे। हजुर।
अब नेपालमा त लाउरेहरूको भनौँ न परिवारहरू भनेपछि त होइन अब खासै घर सम्हालेर बस्ने मात्रै हो होइन,
घर सम्हालेर बस्ने, खाना पकाउने है।
खाना पकाउने बस्ने। अमेरिका आएपछि चाहिँ अब यस्तै गर्छु भन्ने त सोच्नु भएको थिएन होला।
हजुर। थिएन नानी, मैले त्यस्तो सोचेको थिएन। म अब पहिला चाहिँ त हस्बेन्डको पेपर नहुँदासम्म त हामी अमेरिका पुगिन्छ भन्ने त्यो आशा पनि हुन्थेन होइन, त्यस्तो सपनाहरू पनि थिएन होइन। पछि अब हस्बेन्डको पेपर भएपछि बोलाउनु भयो, त्यसले गर्दाखेरि अब सपना जस्तो पनि लाग्छ होइन। आइयो होइन, आएपछि पनि अब त्यही हो, आफूलाई जे लेखेको छ जे बेहोर्नुपर्छ होइन, अनि त्यो बेहोर्नु पर्दो रहेछ। तर आफू अर्काको देशमा आएर पनि यति आउने बित्तिकै दुःख परेको भन्ने कुरा त धेरै नै हो होइन, धेरै नै हो। तर त्यो बेलामा जति मलाई दुःख परेको छ उति नै मलाई सपोर्ट पनि पाएँ। सबै संस्थाबाट, हाम्रो नेपाली दाजुभाइबाट दिदीबहिनीबाट सपोर्ट पाएँ। अनि त्यसले गर्दा पनि सानो मन हुन अलिकति सकिनँ होला म,
अब तपाईँ अब उमेरको नै हुनुहुन्थ्यो होइन, अब चारवटा बालबालिकाहरू बालबच्चालाई सम्हाल्दै हुनुहुन्थ्यो होइन।
सकिनँ होला म। हजुर हजुर।
अब कति मान्छेले तपाईँले भन्नु कति मान्छेले नकारात्मक हिसाबले पनि हेर्ने, अब एकल महिला भइसकेपछि होइन अब नराम्रो सोच्नेहरू पनि थिए होलान् होइन।
अँ अँ हजुर हजुर।
तर पनि तपाईँ चाहिँ अब बालबच्चा भनेर नै अगाडि बढ्नुभयो नि होइन।
थियो नि। म 4 जना बालबच्चा भनेरै अगाडि बढेँ नानी। आयो कुरा त अब यस्तो हुँदो रहेछ के, अलिकति जवानी पनि थिएँ म, त्यस्तै 37, 36, 37 वर्षको थिएँ म। मान्छेहरूले फेरि अब अलिकति जवानी देखेपछि र अलिकति एकल महिला देखेपछि मान्छेहरूले त्यही त हो कुराले अलिकति च्याप्न खोज्छ नि त, यतिको मान्छे चाहिँ हुनुपर्छ भन्ने होला सोचे होला।
हो,
तर त्यो सोचाइमा चाहिँ म गइनँ नानी। मलाई यति यति सोच मात्रै भयो कि म 4 जना छोराछोरीलाई अगाडि बढाउँछु र म एउटा आमाले छोराछोरीको जिम्मेवारी कसरी लिनुपर्छ त्यो लिन मात्रै चाहेँ मैले। त्यसले गर्दाखेरि धेरै मान्छेहरूले मलाई कुरा पनि राख्यो, धेरै मान्छेहरूले नराम्रो कुरा पनि गर्यो, तर त्यो कुरालाई मैले मनमा लिइनँ। यति कुरा लिएँ कि म महिला हो, म एकल महिला हो, म छोराछोरीको सबै सर्वस्व सम्पत्ति हो। त्यसले गर्दाखेरि म आमा पनि हो, सबै कुरा निभाउनु पर्छ भन्ने कुरा म त त्यो मात्रै कुरामा सोच मात्रै गएँ नानी।
बाउ पनि हो आमा पनि हो, सबै भूमिका निभाउनु पर्यो।
तर म त्यो मान्छेहरूले सोचेको कुरामा चाहिँ मलाई ध्यान गएन
भनेपछि बालबालिकाले नै तपाईँलाई चाहिँ यसरी अगाडि बढ्ने प्रेरणा दियो।
एकदम। त्यस साथसाथै म जसरी अलि स्वर पनि अलिक अर्कै होला, म जसरी आमाले गरेको छु त्यही अनुसारले छोराछोरी पनि साथ लिइराखेको छ अहिलेसम्म। बाबु यो गर्नुपर्छ, नानी यो गर्नुपर्छ, यस्तो यो ठाउँमा हिँड्नुपर्छ भनेपछि त्यो अनुसारले छोराछोरी पनि साथ दिएको छ मलाई। त्यसले गर्दाखेरि म त्यही ठुलो कुरा मान्छु नानी। अब जीवनमा मान्छेहरूले भन्छ कतिपय अरू महिलाहरूलाई असर त पर्ला मैले बोल्दाखेरि होइन, नराम्रो कमेन्टहरू पनि आउला होइन। कतिपय महिलाहरू छोराछोरी छोडेर पनि कति छोराछोरीको बिहा लाग्छ, कति छोराछोरीहरू कस्तो भएर हिँड्या छ आमाले गर्दाखेरि, बाबुआमाले भनौँ न एउटा त्यस्तो छ।
हो,
तर त्यो कुरालाई चाहिँ अलिकति म चाहिँ जान चाहिनँ नानी।
मेरो लागि छोराछोरी नै सबै कुरा हो होइन।
मैले त्यही सोचेँ नानी, मेरो लागि सबैभन्दा ठुलो मेरो छोराछोरी नै हो। भोलि बिहान मैले छोडेर हिँड्ने दिन मेरो यो छोराछोरी के होला, छोराछोरीको आँसुले मलाई के गर्ला, छोराछोरीले मलाई के भन्ला, अनि समाजले के भन्ला, त्यो मात्रै कुरा आउँथ्यो नानी। तर म यसरी बिहा गरेर जान्छु, अर्कोसित म यसरी रमाउँछु भन्ने सोच्दै मलाई भएन।
अब दुःखको बेला त मनमा अनेक खालको सोचहरू आउन सक्छ होइन। अब नकारात्मक सोचहरू पनि आयो होला।
हो नि नानी, हो नि।
नयाँ ठाउँ, तपाईँ त्यति धेरै तपाईँले भन्नुभयो अनुसार धेरै पढे लेखा पनि छैन होइन, किनभने 14 वर्षमै बिहा गर्नुभयो होइन, अनि त्यहाँपछि पढ्ने अवसर पनि पाउनु भएन होइन।
छैन छैन, एकदम 14 वर्ष बिहा
अब बच्चाहरू पनि चार चारवटा भइहाल्यो होइन।
भइहाल्यो हजुर।
त्यो हिसाबले गर्दा त कहिलेकाहीँ त अब फर्केर जाउँ होइन, यस्तो ठाउँमा कति गाह्रो छ भन्ने पनि आयो होला नि मनमा त।
त्यस्तो चाहिँ आएन नानी मलाई चाहिँ। किन आएन भने अब फर्केर जाऊँ भन्यो भने घर नेपालमा आफ्नो घर छ, जमिन जग्गा प्रशस्त छ आफ्नो। तर मलाई के त्यो सोच किन आएन भने म एउटा आमा, 4 जनाको छोराछोरीको आमा हो। म अगाडि बढेर म अलिकति स्ट्रङ भएर गरेँ भने छोराछोरीको भविष्य अब नेपालमा गएर त छैन, मैले यो गरेँ भने छोराछोरीको भविष्य यहाँ अलिकति उज्यालो होला, आमाले यो गरेको थियो कि नि, हामी यो गर्नुपर्छ भनेर पनि पछि याद आउला जस्तो भयो नानी। त्यसले गर्दाखेरि मैले ओहो म आज एउटा महिला हो, छोराछोरी छ, मलाई यति दुःख परेको छ, म चाहिँ अलिकति म आफ्नो उसलाई म निभाउँछु, म आफूलाई मैले उ गर्छु भनेर त्यो सोचिनँ मैले, कुनै दिन पनि सोचिनँ। त्यो नकारात्मक त म कहिले पनि गइनँ नानी। म किनभने मैले सिर्फ मैले सोचिरहेँ कि छोराछोरीलाई मात्रै सोचिरहेँ कि
भनेपछि अहिले जसरी तपाईँले एउटा सेक्रिफाइस गर्नुभयो होइन, जीवनको खुसी नै मेरो छोराछोरी हो भनेर अरू चिजहरूलाई सेक्रिफाइस गरेर छोराछोरीलाई प्रायोरिटी दिनुभयो होइन, त्यसले गर्दा अहिले छोराछोरी पनि तपाईँसँगै हामीले रेस्टुरेन्टमा देख्छौँ होइन, आफ्नो आफ्नो जिम्मेवारी लिएर काम गरिरहेको, तपाईँले जे पेसा अपनाउनु भयो त्यसलाई नै आमालाई साथ दिइरहेको देख्छौँ होइन।
हजुर, एकदम एकदम, हजुर हजुर, एकदम, हजुर हजुर,
अब अमेरिकाको ठाउँमा आएर छोराछोरीलाई भनौँ न त्यसरी इन्डिपेन्डेन्ट हुन सिकाउनु पनि र बनाउन सक्नु पनि त एउटा ठुलो उपलब्धि नै हो नि होइन।
हो,
यसमा चाहिँ तपाईँ एउटा कति सिङ्गल वुमेनहरूलाई झन् गाह्रो हुन्छ, छोराछोरी चार चारजनालाई हुर्काउनु मात्रै होइन कि उनीहरूलाई संस्कार दिन पनि गाह्रो छ होइन।
गाह्रै छ नानी, गाह्रै छ, गाह्रै छ।
हो, यसमा चाहिँ तपाईँले कसरी ब्यालेन्स गर्नुभयो, त्यो कुराहरूलाई कसरी अगाडि बढाउनु भयो?
खास त छोराछोरीलाई बाबुआमाको हातमा पनि हुन्छ, अनि प्लस बाबुआमाको हातमा मात्रै होइन, छोराछोरीको पनि हातमा हुन्छ होइन। अनि मैले हरेक बेला घर बस्ने बेलामा अब टाइम त त्यति टाइम हुन्थेन नि है, अब यहाँ दुःख गरेर खाने ठाउँ, मिहिनेत गरेर बस्ने ठाउँ हो यो ठाउँ। अनि मैले हरेक बेला छुट्टीको बेला अथवा बेलुका अलिकति टाइम हुन्थ्यो भने मैले छोराछोरीलाई 4जना छोराछोरीलाई राखेर खाना खाने टाइममा बेलुकाको टाइममा बसेर 4जना अब छोराछोरी म 5जना बसेर कुरा गर्थेँ मैले। छोरोले यसरी गर्नुपर्छ, छोरी पनि छोरो जस्तै अलिकति हिक्मत बाँधेर अगाडि बढ्नुपर्छ, यो गर्नुपर्छ, तिमीहरू यो ठाउँमा बसेपछि तिमीहरूले अलिकति मिहिनेत गर्नुपर्छ, किनभने यो ठाउँमा मिहिनेत गऱ्यौ भने तिमीहरूलाई जसरी तिमीले मिहिनेत गर्छौ त्यो मिहिनेतको फल आउँछ, तर नराम्रो बाटोमा नहिँड्ने। जसरी मैले बाटो खनेको छु है, अब बुझ्दा त कसरी बुझिन्छ होइन, सुन्ने मान्छेहरूले मैले कसरी बाटो खनेको छु, म आमा हो, म आमा पनि मै हो, बाउ पनि मै हो, मैले कसरी बाटो खनेको छु,
हो हो।
त्यो बाटो मैले राम्रो तरिकाले खनेको छु कि नराम्रो तरिकाले खनेको छु त्यो तिमीहरूले बुझ्नुपर्छ र त्यो बाटोमा हिँड्नुपर्छ। जसरी तिमीहरू राम्रो बाटो खन्ने ठाउँमा टेकेर हिँड्यौ भने त्यो सफल हुन्छ, अनि अलिकति नकारात्मक बाटो के अरे सोचेर हिँड्यौ भने त्यो चाहिँ अलिकति गाह्रो पर्छ कि फरक पनि पर्ला। त्यो कुराहरू राखिरहेको थिएँ कि मैले छोराछोरीहरूलाई। छोराछोरी बोल्थेन, म बोल्न थालेपछि छोराछोरीहरू सुनेर बस्थ्यो। बेला बेलामा बस्दाखेरि चाहिँ थोरै थोरै कुराहरू चाहिँ राखिरहेको थिएँ कि, अनि त्यसले गर्दाखेरि त्यही अनुसारले छोराछोरीहरू पनि बुझ्यो होला जस्तो लाग्छ। अहिले चाहिँ ठिकै छ, अहिले राम्रै छ।
भनेपछि अहिले छोराछोरीको साथ सहयोगले पनि तपाईँ आज ज्ञानु दिदी गोर्खाली होइन, अहिले तपाईँले फेरि बिजनेस अहिले अर्को ठाउँमा पनि सुरु गरिसक्नु भएको छ, ब्रुकलिनमा पनि होइन, दुईवटा दुईवटा बिजनेस चलाउनु भएको छ।
एकदम, हजुर हजुर, दुईवटा बिजनेस चलाएको छु।
कस्तो लाग्छ आफू त्यति धेरै पढे लेखेको त हुनुहुन्न, तर पनि फेरि त्यो सेफको काम पनि पढेर त्यो सिकेर पनि आउनु भएको होइन, 3 वर्ष त्यो रेस्टुरेन्टमा काम गरेकै अनुभवले, हेरेर देखेकै अनुभवले होइन, अहिले तपाईँ एउटा हेड सेफको रूपमा गोर्खालीको होइन मेन सेफ नै तपाईँले सबै कुराहरू चाहिँ ह्यान्डल गरिरहेको देख्छौँ होइन।
हजुर हजुर
त्यहाँ नेपाली कुसिनहरूलाई पनि तपाईँले यो भनौँ न न्युयोर्क जस्तो ठाउँमा यसरी इस्टाब्लिस गराउन पनि तपाईँले आफ्नो नामै गोर्खाली राखेर त्यो गर्नुभएको छ होइन।
हजुर,
कस्तो लाग्छ त्यो दिनबाट आज यहाँ आइपुग्दा चाहिँ?
एकदमै खुसी लाग्छ नानी। दुःख त बेसरी नै सायद नेपालबाट नयाँ मान्छेलाई दुःख परेको भन्ने कुरा त फर्स्टमा मलाई नै होला सायद जस्तो लाग्छ। दुःख त सबैलाई परेको होला, आफ्नो आफ्नो ठाउँमा छ।
आफूलाई पर्दा चाहिँ फेरि मलाई मात्रै परे जस्तो लाग्छ नि।
मलाई के अरे आफूलाई पर्दा चाहिँ मलाई मात्रै परे होला, परेको होला जस्तो लाग्छ। तर मिहिनेत त एउटा कुरा आफूले पनि मिहिनेत त गर्नुपर्छ। अब म साउनी बन्छु, मैले यसरी गर्छु भनेर मात्रै पनि हुँदैन। सबभन्दा ठुलो त आफ्नो मिहिनेत अगाडि बढाउनुपर्छ नानी होइन। कामदारीको मात्रै म रेस्टुरेन्ट खोलेको छु, म साउनी हो भनेर त अलि हुँदैन होला जस्तो लाग्छ मलाई। अब अरूले हेर्दाखेरि कसरी हेर्नुहुन्छ होइन, तर सबभन्दा ठुलो त आफ्नै मिहिनेत अगाडि बढाएर अनि गर्दाखेरि राम्रो होला जस्तो लाग्छ।
अब अहिले चाहिँ तपाईँले होइन अब दुईटा दुईटा रेस्टुरेन्ट चलाउनु भएको छ, झन्डै 20-22 जना स्टाफलाई म्यानेज गर्नु भएको छ होइन।
हजुर हजुर हजुर
20-22 जना स्टाफलाई एउटा रोजगार दिन सक्नु यो न्युयोर्कको ठाउँमा होइन।
हजुर हजुर।
अनि अब तपाईँ आफै पनि अब बिहानदेखि लगभग सातै दिनै खटेको हुन्छ होइन।
खट्छु नानी, खट्छु।
आज हामी कुरा गर्ने भन्दाखेरि पनि अलि अगाडिदेखि नै हामीले चाहिँ कहिले गरौँ भनेर टाइम लिएर होइन गर्नु परेको।
हजुर। हजुर,
हामी रेस्टुरेन्टमा जाँदाखेरि पनि तपाईँ चाहिँ जहिले पनि होइन पुरा एउटा सेफको रूपमा काम गरिरहेकै देख्छौँ होइन।
खटेकै देखिन। हजुर हजुर
तपाईँको यो तालिका चाहिँ के छ, कस्तो लाग्छ अब यसरी काम गर्दै जाँदाखेरि होइन, आफू पनि 7-7 दिन काम गर्दा तपाईँले भन्न त भनिसक्नुभयो आफूले पनि खट्नुपर्छ भनेर होइन,
हजुर हजुर। अब त्यही हो नानी, सबभन्दा ठुलो आफू पनि सहनशील हुनु पर्यो है। अब म साउनी हो, म कामदारीलाई यसरी गर्नुपर्छ भनेर पनि हुँदैन। आफू पनि खटिनु पर्यो, आफू पनि सहनशील हुनु पर्यो। हो, कामदारीहरूले काम बिगार्ला, कहिले गल्ती होला, कहिले साउनीको गल्ती होला, त्यो पनि सहनु पर्यो। मलाई कस्तो लाग्छ भने अब कतिपय साउनीले कस्तो गर्छ मलाई आफ्नो आफ्नो ठाउँमा छ। मैले के गर्छु भने सानो सानो गल्तीमा पनि म त्यस्तो काम गर्नेहरूलाई म चिल्ल्याउने, नराम्रो गर्ने त्यस्तो बानी मेरो छैन। जति गल्ती भए पनि आफू राम्रो बोलिदिने र आफूले राम्रो गर्यो भने कामदारीले पनि त्यो कुराहरूलाई लिएर खुसी भएर गर्छ होला जस्तो लाग्छ। त्यही भएर मैले दुईवटा रेस्टुरेन्ट हेर्छु। म कहिले उता बुर्किलिङ जान्छु, कहिले धेरै प्रायः जसो म यहीँ ज्याक्सन हाइटमै बस्छु गोर्खालीमा। अनि मैले कामदारीहरूलाई यस्तो भयो भनेर गल्ती भए पनि ल ल ठिक छ, त्यो कहिलेकाहीँ हुन्छ, अनि त्यो मिस्टेक कहिलेकाहीँ हुन्छ, त्यसमा उ नगर, धेरै मिस्टेक नगर, मिस्टेक चाहिँ कहिलेकाहीँ भइहाल्छ, गरिदिनु भन्दा पनि भइहाल्छ, त्यसमा तिमीहरू राम्रो गर भनेर म त्यो अनुसारले गर्दाखेरि म भनिदिन्छु, बोलिदिन्छु। अनि त्यसले गर्दाखेरि पनि कामदारीहरूले त्यस्तो अलिकति नराम्रै गरौँ भन्ने सोचमा नजाँदो रहेछ कि के हो नानी। त्यही भएर मेरो कामदारीहरू चाहिँ त्यो सोचमा जाँदैन क्या। त्यही भएर कामदारीहरू पनि एकदम मिलेर बसेको छ।
स्टाफहरूले पनि सहयोग गर्नुभएको छ
एकदम सहयोग। ल है, यसमा यसो यो गर्नुपर्छ, यो हुनुपर्छ, तिमीहरू यस्तो नराम्रो मान्छे, तिमी निक्लिएर जाऊ, तिमी यसरी गर्नुपर्छ, त्यो मलाई भन्दिनँ। किनभने अब दुःख त गर्नै पर्छ, मिहिनेत त गर्नै पर्छ। त्यसले गर्दाखेरि म पनि आफू राम्रो बोलिदिन्छु, स्टाफले पनि त्यो कुराहरूलाई बुझेर आफूहरू पनि राम्रो बोल्छ, राम्रो गर्छ। गर्दाखेरि त त्यसले गर्दाखेरि अहिलेसम्म 20-22 स्टाफहरू त्यस्तो झगडा गर्ने यो ऊ हेनतेन त्यस्तो छैन मेरो रेस्टुरेन्टमा। मैले कति 7 वर्ष भयो मैले रेस्टुरेन्ट गर्न थालेको, तर अहिले दुईवटा रेस्टुरेन्ट खोलेँ, तर दुइटै रेस्टुरेन्टमा त्यस्तो छैन।
भने चाहिँ आफू सकारात्मक भयो भने अरूले पनि सहयोगी भयो भने अरूले पनि सहयोग गर्छ भन्ने
एकदम सहयोग गर्छ, अरू पनि सकारात्मक आउँदो रहेछ भन्ने कुरा सोच्नु पर्दो रहेछ।
तपाईँको अनुभवले बताए होइन।
हजुर
अनि अब अलिकति कुरा गर्दाखेरि चाहिँ होइन, जस्तो बिचमा तपाईँको अलिकति तपाईँ समस्यामा पनि पर्नुभयो होइन, जस्तो त्यो भनेको एउटा भनौँ न एउटा जीवनमा जुन लस भोग्नु भएको थियो त्यहाँबाट तपाईँ दुःख गरिरहँदाखेरि होइन, जसरी उठ्ने प्रयास गरिरहनु हुँदाखेरि होइन, तपाईँले बालबच्चासहित सम्हालिरहँदाखेरि एउटा ठुलो एउटा दुर्घटना पनि बेहोर्नु पर्यो तपाईँले होइन,
हजुर, एकदम। हजुर, पऱ्यो नि नानी, पऱ्यो, दुर्घटना बेहोर्न पऱ्यो। तर मैले त्यो दुर्घटना आइहाल्यो, ठुलो दुर्घटना अब भएन भनेर अर्काको देशमा, आफ्नो देश पनि होइन, अर्काको ठाउँमा, नेपालबाट भर्खर नयाँ 7-8 महिना मात्रै भएको, त्यो कुरालाई लिन पर्दाखेरि त आफ्नै मैले आफूलाई भन्न पर्दाखेरि आफू नै ठुलो मन गर्नुपर्ने रहेछ भन्ने सोच गरेँ मैले। त्यही भएर मैले त्यो दुर्घटनाहरूलाई पनि मैले बरु म कति मिहिनेत गर्नुपर्छ, कति दुःख गर्नुपर्छ, त्यो अनुसारले म त्यो घटनालाई साइडमा राखेर अनि मिहिनेत र दुःखलाई अगाडि बढाएँ, अगाडि बढेँ।
अगाडि बढ्नुभयो तपाईँ, त्यही भएर अहिले आज पनि हुनुहुन्छ।
अहिले चाहिँ अब म 2013मा आएको, 13को नोभेम्बरमा मेरो घटना भयो।
तर त्यो घटनाहरूलाई झेल्दै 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 आउँदाखेरि अहिले यहाँसम्म आएको छु। अहिले चाहिँ म सफलै छु भन्न पर्दाखेरि म सफलै छु।
अब हुन त यो क्वेसन फेरि दोहोऱ्याए जस्तो लाग्ला होइन?
हजुर, केही
तपाईँ पहिले अब जस्तो यहाँ भनौँ न, अब अमेरिका आउँदा त म रेस्टुरेन्टमा काम गर्छु, यो नेपाली समुदायकै लागि एउटा रेस्टुरेन्ट खोल्छु भन्ने सोच त थिएन होला।
हजुर थिएन,
यो भनौँ न परिस्थितिहरूले तपाईँलाई अहिले साउनी बनायो।
एकदम एकदम नानी। अब यस्तो हुँदो रहेछ कि अब यो कुराहरूलाई त हामीले त कहिले सोचेको नि हुन्न है। तर मलाई एउटा कुराले मलाई केले छोयो भने दिदीले, कमला दिदीले गरिरहेको देख्दाखेरि उहाँले पनि बेसरी मिहिनेत गर्नुहुन्थ्यो। मिहिनेत गरेको देख्दाखेरि अब अर्काको काम पनि 12 घन्टा गर्नै पर्छ, आफ्नो काम पनि अब झन् गर्नै पर्यो। त्यसले गर्दाखेरि मलाई कसरी छोयो भने अरूको काम गरेर अगाडि बढ्नुभन्दा म आफ्नै मिहिनेत गरेर अगाडि बढ्छु भन्ने त्यो सोच आयो कि मलाई, त्यसले गर्दाखेरि।
अनि अब रेस्टुरेन्ट खोल्न त सजिलो छैन न्यु योर्कमा होइन? अब जस्तो तपाईँले रेस्टुरेन्ट खोल्दा त अब बजेटको कुरा पनि आउँछ होइन, ठुलै लगानी चाहिन्छ।
हुन्छ, चाहिन्छ नानी।
तपाईँ आफै त्यसरी एकचोटि एक हिसाबले भनौँ न त्यसरी समस्यासँग गुज्रिरहनु भएको थियो, तपाईँ एउटा काम गरिरहनु भएको मान्छे होइन, त्यो फाइनेन्सियल पार्ट, त्यो आर्थिक पाटो चाहिँ कसरी जगेडा गर्नुभयो?
हो नि, एकदम। मैले जगेर्ना गर्नुभन्दा नि नानी साथीहरूले सहयोग गर्नुभयो। अनि साथीहरूसित सरसापत लिएँ मैले, सरसापत लिएँ। अनि म 3-4 जनासित म पार्टनर पनि बनेर काम गरेँ। अनि पार्टनर काम गर्दै जाँदाखेरि चाहिँ अब त्यस्तै त हो है, पार्टनर भनेपछि अलिकति म अलिकति एकल महिला पनि भएँ अलिकति। त्यो बेलामा अहिले जस्तो म फेरि थिएन क्या, अहिले जस्तो भएको भए त सायद पार्टनरबाट पनि छुट्न पर्थेन होला, छुट्याउँथेन होला। तर त्यो बेलामा अलिकति सिधा साधिलो थिएँ, मैले अलिक कुराहरू बुझेको पनि थिएन।
नयाँ।
नयाँ काम गर्दै जाँदाखेरि काम छोडेर त्यो बिजनेसतिर लाएँ म। अनि बिजनेसतिर लाएपछि अब सबै बजेटले त आफ्नो मतलब बजेटले त पुगेन। अब साथीभाइसित अब मिलेर गरौँ भन्ने कुरा त आयो। गर्दै जाँदाखेरि साथीभाइहरूले पनि अब अलिकति आफ्नै मान्छेले पनि अलिकति सोच नराम्रो गरिदियो। त्यहाँबाट म त्यसपछि मलाई आउट गरेपछि म नेपाल गएँ। नेपाल गएपछि अलिकति बजेट लिएर आएँ मैले। हजुर भन्न मिल्छ नि होइन, बजेट लिएर आएँ, पैसा लिएर आएँ भनौँ, बजेट अब एउटै हो होइन।
पैसा थियो नेपालमा मिल्छ?
लिएर आएँ। लिएर आएपछि त्यहाँबाट एकजना अहिले त्यो भाइ टावामा करिब गरिरहेको छ, पासाङ भाइले त्यो पहिला त्यही म्यारिड कबाब भन्ने बङ्गालीको थियो भित्रपट्टि, त्यो उसले त्यहीँ काम गर्थ्यो। उसलाई चाहिँ सरी नानी, उसले चाहिँ त्यहाँ काम गरेको भएर अब म एउटा नेपाली दिदी भएर उसले दिदी दिदी मानिरहेको छ अहिलेसम्म पनि। अनि ल दिदी त्यहाँ खाली छ, त गर्ने तपाईँ गर्ने हो भने म कुरा गरिदिन्छु भन्यो। अनि ल ठिक छ, मलाई नेपाल आएर गएर आउन दे, नेपाल गएर आउन देऊ, अनि म अलिकति बजेट लिएर आउँछु र म गर्छु भनेर म त्यो सोच गरेँ नानी। अनि गरेपछि म गएँ नेपाल, 2 हप्ताको लागि गएँ। 2 हप्ताको लागि गएँ। त्यहाँदेखि नेपालको बजेट पैसा मैले ल्याउन मिल्ने ल्याएँ, नमिल्ने पैसा मैले यताबाट उसैले उ गरिदियो, मिलाइदियो, नेपाल पठाउने पैसालाई यतै मिलाइदियो, सहयोग गर्यो।
सहयोग गर्यो भनौँ न भाइले।
भाइले सहयोग गर्यो। अनि सहयोग गर्दै जाँदाखेरि त्यहाँबाट गर्दै गयो उसले। त्यहाँबाट म कुरा पनि त्यसले उसैले छिनफान गरिदियो। त्यहाँबाट सुरु गरेँ नानी, सुरु गरेँ। त्यहाँबाट सुरु गर्दाखेरि दिनमा 200-300 सुरु भयो। अनि त्यस्तै गर्दै गर्दै जाँदाखेरि त्यहाँबाट मैले ठ्याक्क अहिले गोर्खाली रेस्टुरेन्ट भएको ठाउँ पाएँ। त्यो बन्द थियो पहिला, अनि त्यो खुल्यो। खुलेपछि अनि त्यो रेस्टुरेन्टको यसो हेर्दाखेरि फरेनमा राखेको रहेछ। अनि म कुरा गरेँ। कुरा गरेर अनि कुरा गरेपछि त्यो पनि गरेँ, कुरा सफल भयो। अनि त्यो सानो म्यारिड बङ्गालीको भित्र सानो गरिराखेको थिएँ, भित्रै मोमो चाउमिन बेचिराखेको थिएँ। अनि त्यो बेच्दा बेच्दा हल्का अब बजेटहरू पनि अलिकति जम्मा हुँदै गयो, जम्मा हुँदै हजुर।
जम्मा भयो, अनुभव पनि भयो होइन?
अनि त्यसले गर्दाखेरि अनि गोर्खाली रेस्टुरेन्टलाई कुरा गरेँ, कुरा गरेर कुरा पनि मिल्यो। अनि त्यसपछि सुरु गरेँ। अनि सुरु गर्दै जाँदाखेरि फेरि त्यसमा पनि अलिकति धोका पाएँ। एक वर्ष त्यतिकै बन्द भएर बस्यो, भाडा तिर्दै बस्दै गरेँ। अनि
भनेपछि त धेरै पैसा घाटा भयो होला त्यति बेलासम्म त।
धेरै पैसा लस भयो नि नानी मलाई। अब त्यही त हो, अब एउटा नसिब पनि होला होइन। अनि लस भयो। अनि फेरि त्यो खोलेपछि फेरि खोलेको एक महिनामा फेरि कोरोना आयो।
फेरि
कोरोना आएपछि झन् अलिकति बोझ थपियो भनौँ न, बोझ थपियो। अनि त्यसपछि अब कोरोनापछि 2021बाट बल्ल
हरेक ठाउँमा ठक्कर हन्डर चाहिँ खानु पर्यो,
अति नानी ठक्कर र हन्डर भन्ने कुरा त ठक्कर त लगभग पाइलै पछि भनौँ जस्तै त्यस्तै लाग्यो क्या है। पाइलै पछि जस्तै ठक्कर खाइयो। ठक्कर खाँदै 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 तर पनि मैले त्यति ठक्कर खाँदा पनि नानी, ठक्कर खाँदा पनि नानी, तर मैले हार चाहिँ मानिनँ है।
तर पनि तपाईँले हार चाहिँ खानु भएन।
जति ठक्कर खाए पनि म यो चाहिँ गर्नुपर्छ भन्ने मात्रै सोच हुन्थ्यो कि मेरो। हो मलाई यति ठक्कर परेको छ, यति गाह्रो भएको छ, यति समस्या पर्यो मलाई, त्यो सोच त आउँथ्यो। तर पनि मैले यो समाधानलाई म अलिकति महिला भए पनि म अलिकति मन ठुलो गरेर अगाडि बढ्नुपर्छ भन्थेँ मैले। यो समस्यालाई म समाधान गर्नै पर्छ, अगाडि बढ्नै पर्छ म भनेर त्यो हिसाबले गर्दै जाँदाखेरि 2021बाट त अनि गोर्खाली पनि राम्रो पिकअप भयो। अनि अब त्यो पिकअपले गर्दाखेरि अलिकति साथ पनि दियो होला है, भगवान्ले साथ पनि दिनुभयो। त्यसले
तपाईँको मेहनतसँग पनि उहाँ पनि हार खानुभयो होला, भगवान् पनि होइन?
सायद त्यही होला है, हार खानुभयो होला। अनि साथ हुँदै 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 आउँदाखेरि अहिले दुईवटा रेस्टुरेन्ट भयो। अनि दुईवटा रेस्टुरेन्टबाट अब म अहिले दुईवटा रेस्टुरेन्ट पनि समेटिराखेको छु। अनि प्लस आफूले ल अब म आफ्नो घरमा बस्नुपर्छ भन्ने सोच भयो मलाई। अनि त्यसले गर्दाखेरि अब त्यही रेस्टुरेन्टबाट पनि मैले अब एउटा आफूलाई बस्ने अब झुपडी भनौँ होइन, एउटा
घर पनि जोडिसक्नुभयो न्युयोर्कमा होइन?
न्युयोर्कमा त्यो पनि जोड्न सफल भएँ। अनि अहिले चाहिँ राम्रै छ, राम्रै छ भनौँ होइन।
आँखा आँसु धेरै आएर हो कि एकदम इची हुन्छ, चिलाउँछ?
चिलाउँछ नानी, त्यहाँ आँसु आइरहेको छ कि मेरो, त्यस्तो छ कि दबाई हाल्यो भने एक दुई सन्चो फेरि दबाई हालिराख्न फेरि बिर्सिँदो रहेछ क्या यो।
ए ओके ओके, त्यही त गाह्रो हुन्छ। जस्तो फर्केर हेर्दा नि अब तपाईँ यो जहिले पनि हाँसिलो दिदी होइन, उस्तोको उस्तै देख्छु म न्युयोर्क आएदेखि देखेको होइन।
हजुर
त्यो वालिङबाट, स्याङ्जाको वालिङबाट आउँदा र आजसम्म यहाँ आइपुग्दा चाहिँ आफूलाई कस्तो लाग्छ? अब 4जना छोराछोरीले सबैले आफ्नो आफ्नो काम पनि सम्हालेको छ होइन? त्यो भनौँ न कति तपाईँले त देखिराख्नु भएको छ, कति हाम्रै समुदायको होइन छोराछोरीहरू अथवा भनौँ न अब भइरहेको परिवार पनि अब एक खालको छिन्न भिन्न अवस्थाको होइन।
हजुर हजुर
तर तपाईँ एउटा सिङ्गल वुमेन होइन, त्यो उमेर थियो, बालबालिका त्यति सानै थियो होइन, त्यसरी पनि एउटा अहिले आएर हेर्दा चाहिँ तपाईँ आफूलाई कस्तो लाग्छ?
हजुर हजुर।
के कुराले चाहिँ यसरी तपाईँलाई अगाडि बढिरहन साथ दियो?
मलाई त सबभन्दा ठुलो त छोराछोरीकै कुराले अगाडि बढेँ म, त्यही हो। मैले वास्तवमा भन्न पर्दाखेरि मेरो दुईवटा छोरा दुईवटा छोरीको माया सपोर्ट होइन, अनि त्यसले गर्दाखेरि जो म अलिकति अगाडि चाहिँ बढेँ नानी। किनभने मैले कति साथीहरूको पनि घटना देखिरहेको छु, त्यस्तो हेरेर हुँदैन हामीलाई। हामी त्यसलाई साइडमा राखेर आफूलाई आफ्नो जिम्मेवारबाट कसरी निभाउनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने मात्रै सोचेँ मैले। छोराछोरी बुझ्ने पनि भयो, त्यसले गर्दाखेरि पनि अलिकति हौसला पनि बढ्यो होला जस्तो लाग्छ मलाई।
अब अहिले चाहिँ छोराछोरी पनि ठुलो भइसक्यो होइन, अब तपाईँले बिजनेस पनि यसरी दुईवटा दुईवटा बिजनेस हाँकिरहनु भएको छ होइन।
हजुर एकदम।
अब न्युयोर्कको क्विन्समा अब नेपाली खानेकुराहरू होइन, यसरी भनौँ न एउटा नेपाली खानालाई एउटा अन्तर्राष्ट्रियकरण गर्नलाई पनि त तपाईँको बिजनेसले सहयोग गरेको छ होइन।
हजुर, एकदम
नेपाली मात्रै होइन, विदेशीहरू पनि त्यहाँ खाना आउँछन् होइन।
विदेशीहरू पनि। हजुर,
यो सोच चाहिँ भनौँ न अब रेस्टुरेन्टलाई नै फेरि अब अरू अरू ठाउँमा पनि लाने सोच छ कि यो गोर्खालीलाई चाहिँ एउटा भनौँ न ब्रान्ड बनाएर?
सोच त अब मान्छेहरूको धेरै नै सोच हुन्छ होइन। अब यो गरेदेखि अरू पनि गर्न पाए हुन्थ्यो भने त सबैलाई आश त लाग्छ होइन, सोच पनि हुन्छ। मैले नि अब राम्रै भइराख्यो, यस्तै साथ दिँदै सबै कुराले साथ दिँदै गयो भने त अब त्यो गर्दिनँ भन्न त नसकौँला। सोच त छ मेरो अरू अरू ठाउँमा पनि अब यो बढ्दै गएर अनि यसरी जो साथ हुँदै गयो भने अरू अरू ठाउँमा पनि खोले झनै राम्रो होला जस्तो लागेको छ।
अहिले फर्केर हेर्दा हुन त यो फर्किएर हेरिहाल्ने उमेर त होइन होला, तपाईँ भर्खर 50 पुग्नुभयो होला होइन, यो यसो अनुमान गर्दाखेरि होइन।
पुगेँ नानी, 50 पुगेँ। होइन, मलाई त्यस्तो लाग्दैन। म चाहिँ जे छ त्यही हो, म ढाँटेर कुरा गर्न पनि मलाई लाग्दैन। मान्छेहरूले कति ए यङ बन्नलाई कति उमेर पनि बताउन गाह्रो मान्छ नि, तर मलाई त्यस्तो छैन। म चाहिँ 50 पुगेँ। अब 50 पुगेपछि पनि अब अझै पनि उमेरले साथ दियो, छोराछोरीले साथ दियो, हरेक कुराले सबै कुराले साथ दिनुपर्छ होइन। साथ दियो भने म अझै पनि अगाडि बढ्ने कोसिस छ।
अब छोराछोरी पनि अगाडि बढिरहेछ होइन।
हजुर।
अब चाहिँ मलाई पनि कोही बुझ्ने साथी भइदिए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
त्यस्तो त छैन नानी, मलाई त्यस्तो कुरा चाहिँ कहिल्यै पनि त्योभन्दा अगाडि पनि आएन। अब जुन मैले के सोच्छु भने जुन भन्ने साथीले छोडेर गएपछि अर्को साथी बनाएर त कामै छैन होला जस्तो लाग्छ मलाई। त अब सुन्दा बुझ्दा त कसरी लाग्छ मान्छेहरूलाई होइन, तर मलाई चाहिँ कस्तो लाग्छ भने के अरे मेरो उसमा यति नै छ, जुन छ त्यही छ, त्योभन्दा दाहिने बायाँ गरेर पनि बोझ धेरै होला, अलिकति कुरा पनि नमिल्ला, छोराछोरीको मनमा पनि अलिक चिसिक्क होला जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अब त्यतिर जान्न होला नानी। उमेर पनि अब म 37 वर्षको, 36-37 वर्षमा म एकल महिला भएको हो। त्यो उमेरदेखिबाट मान्छेहरूले कुरा त राख्यो होला, तर म त्यो कुरालाई मनमा लिइनँ,
तपाईँले चाहिँ दायाँ बायाँ केही गर्नु भएन।
त्यो गरिनँ। मैले यति कुरा सोचेँ कि मैले जीवनसाथी गुमाउन परेपछि नि अर्को जीवनसाथी गरेर के फाइदा जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँको भनौँ न बाँच्ने आधार नै छोराछोरी रह्यो पहिला पनि र अहिले पनि।
एकदमै एकदमै। मैले त्यही, मलाई त आधारै छोराछोरी मात्रै छ मेरो। दाहिने बायाँ जीवनसाथी बनाउँला यो अनि यो रमाएर हिँडौँला, त्यो चाहिँ छैन मलाई।
अनि भनौँ न मान्छेले भन्छ नि एउटा बाँच्ने आधार त चाहियो भन्दाखेरि चाहिँ बाँच्ने आधार चाहिँ तपाईँको छोराछोरी नै हो।
छोराछोरी नै हो नानी मेरो। मैले त्योभन्दा अगाडि दायाँ पनि हेर्दिनँ, बायाँ पनि हेर्दिनँ, अगाडि पछाडि पनि हेर्दिनँ। मैले बाँच्ने आधार छोराछोरी मात्रै हेर्छु।
अहिलेसम्म आउँदा चाहिँ जीवन के रहेछ? जस्तो पहिला तपाईँ लाउरेनी भएर बाँच्नु भएको जीवन होइन, त्यो जीवन र यहाँ आएर हुन त स्ट्रगल गर्नुभयो, स्ट्रगल गरे अनुसार हन्ड्रेड पनि खानुभयो, तर पनि तपाईँ चाहिँ अहिले भनौँ न सफलता प्राप्त गर्नुभएर आज यो अवस्थामा हुनुहुन्छ होइन।
एकदम।
अब धेरै नेपालीले तपाईँले हरेक इभेन्टहरूमा सहयोग पनि गरिराख्नु भएको देख्छु होइन।
हजुर हजुर, एकदम।
भनेपछि भनौँ न
पहिला पनि म बाबुआमाको एउटा छोरी, तिनवटा दाजुभाइ थियो मेरो, तिनवटा दाइहरू हुनुहुन्थ्यो। म माइत पनि मैले दुःख गरिनँ क्या नानी। बा पनि लाउरे हुनुहुन्थ्यो, इन्डियाको जमदार हुनुहुन्थ्यो। छोरी एक्लै थिएँ म। बाबुआमाको पनि अब सबै छोराछोरीको बाबुआमाको प्यारो त हुन्छ, तर म फेरि अब एक्लो छोरी भएर झन् धेरै प्यारो थिएँ होला।
एक्लो छोरी भएकोले झनै धेरै माया पाउनुभयो।
अनि तिनवटा दाईहरू तिनवटा भाउजू थियो। कहिले पनि दाई भाउजूको पनि नराम्रो उसमा नजरमा पनि म कहिल्यै परिनँ, अहिलेसम्म पनि परेको छैन। त्यसले गर्दाखेरि अलिकति पहिला अनि त्यसपछि 14 वर्षमा मेरो त्यो जमानामा त क्यारे लप्पाने त्यस्तो सोच हुन्थेन, अनि त्यस्तो पनि हुन्थेन।
बिहे भयो भनौँ न,
बाबाआमाले मन परेपछि दिने चलन थियो नि त। अनि 14 वर्षैमा अब लाउरे केटा आयो भनेर बाबाआमाले दिनुभयो।
बिहे गर्नुभयो।
त्यो अनुसारले उता घरतिर पनि एक्लै छोरा हुनुहुन्थ्यो। अनि त्यो तिनजना दिदीहरू हुनुहुन्थ्यो उहाँको पनि। अनि त्यस्तो अब लाउरे भएपछि मेरो ससुरा पनि लाउरे हुनुहुन्थ्यो। अनि त्यस्तो मिहिनेत त्यस्तो दुःखहरू त अब त्यस्तो भोग्न परेन। यहाँ आएपछि मैले धेरै दुःखहरू भोग्न पर्यो। त्यसले गर्दाखेरि अहिले यसरी म रेस्टुरेन्ट आफ्नो बिजनेस गरेर यसरी बस्दाखेरि अब दिन प्रतिदिन मेरो उमेरको मेरो पहिलाको दिनहरू फर्किएको हो कि जस्तो नि लाग्छ कहिलेकाहीँ। यसरी बस्दाखेरि होइन, त्यस्तो नि लाग्छ। अब मिहिनेत त दुःख र मिहिनेत भन्ने कुरा त सबैले गर्नुहुन्छ होइन, सबैले आफ्नो आफ्नो ठाउँमा गर्नुभएको छ, आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ होइन। तर आफूले हेर्दाखेरि र आफूलाई पर्दाखेरि आफूलाई सोच्दाखेरि मलाई मात्रै परेको हो कि जस्तो लाग्छ। तर मिहिनेत र दुःख त सबैलाई छ।
जीवन चाहिँ के रहेछ अहिलेसम्म आउँदाखेरि?
जीवन भन्नु पर्दाखेरि त नानी एउटा मलाई त जहाँसम्म लाग्छ एउटा कर्कलोको पातमा एक थोपा पानी तरबल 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 भएर बसेको हुन्छ नि, त्यस्तै त्यस्तै लाग्छ। अब कहिले चाहिँ यति राम्रो जीवनहरू भइरहेको हुन्छ, कहिले चाहिँ यति बोझहरू दुःखहरू परेको पर्छ नि। तर अब त्यो पानी पनि बसिरहँदाखेरि कस्तो राम्रो देखिन्छ, त्यो तरबल तरबल चल्दाखेरि कति ऊहरू देखिन्छ, त्यस्तै जस्तो लाग्छ मलाई।
विदेशको ठाउँमा होइन, तपाईँले न्युयोर्कलाई नै कर्मभूमि बनाउनु भयो होइन, अनि अब नेपालीहरूलाई नै जागिर पनि दिनुभयो होइन, एउटा भनौँ न धेरै मान्छेको लागि एउटा प्रेरणाको स्रोत पनि बन्नुभयो होइन।
हजुर, एकदमै एकदमै नानी, एकदमै। हजुर
तपाईँ के भन्न चाहनुहुन्छ जो यहाँ आउनु भएको छ तर कति पढेलेखा भाइ बहिनीहरू नै होइन समस्या भयो भनेर चाहिँ समस्यासँग लडेर अगाडि नबढेर होइन उहाँहरू चाहिँ कतिपय दुर्घटनाहरू पनि निम्त्याउनु भएको छ जीवनमा नै होइन, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, हुन्छ। त्यस्तो दुःख पीडाहरू त सबैलाई पर्छ, म पनि आफू झेलेर आएको मान्छे हो। मैले के भन्छु भने दाजुभाइ दिदीबहिनीहरू अनि हाम्रो बालबच्चाहरू नेपालबाट कति स्टुडेन्टहरू आउनु भएको छ, अब कति तल्लोबाट आउनु भएको छ, कति माथिबाट आउनु भएको छ, उहाँहरूलाई के भन्छु भने गल्ती चाहिँ नगरौँ। सानो सानो गल्तीले पनि हामीलाई चाहिँ धेरै दुःखहरू दिन्छ। अनि गल्ती चाहिँ हामीले सानो सानो गल्ती पनि नगरौँ, तर आफ्नो सोझो बाटो हिँडौँ, सोझो तरिकाले काम गरौँ, आफू एकदम ठुलो मन गरेर काम गरौँ। किनभने हामी यहाँ दुःख मिहिनेत गर्ने भने दुःख मिहिनेतको अनुसार हामीले पाइन्छ, हामीलाई फाइदा आउँछ। त्यो अनुसारले चाहिँ मैले के भन्छु भने सानो मन नगरौँ। हामी कति खर्च गरेर आएको हुन्छ नेपालबाट होइन, कति खर्च गरेर आएको हुन्छ, त्यो खर्च हामीले यो मिहिनेत गरेर बस्नुपर्छ। हामी एकदम ठुलो मन गरेर हामी अगाडि बढ्नुपर्छ भन्न चाहन्छु मैले सबैजनालाई।
तपाईँ आफै पनि सिङ्गल वुमेन होइन, कतिपय अवस्थामा यहाँ दुर्घटना भएर सिङ्गल वुमेन त हुनुभएको छ र कतिपय अवस्थामा पारिवारिक बेमेलको कारणले पनि सिङ्गल वुमेन हुनुभएकोहरू पनि छ होइन, उहाँ महिलाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, एकदम। सबैजनाको एउटै सोच त नहोला, अब मेरो सोचमा पनि फरक पर्न जाला होइन। तर मैले के भन्न चाहन्छु भने हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू, म पनि एउटा एकल महिला हो, मलाई मात्रै नहेरेर आफ्नो जिम्मेवार कसरी निभाउने र कसरी अगाडि बढ्ने भन्ने कुरा त्यो सोच्नु होला। हो, मैले मिहिनेत गरेँ, दुःख गरेँ, मलाई हरेक कुराहरू पर्यो, हरेक बोझहरू ठुल्ठुलो दुःखहरू पर्यो, तर मैले त्यो झेल्दै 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 आउँदाखेरि म एउटा महिला अगाडि बढ्नुपर्छ भनेर मैले सोच्नु पर्दाखेरि तपाईँहरू पनि यसरी चाहिँ ठुलो मन गरेर, सानो मन नगर्नु होला, ठुलो मन गरेर सोचेर अगाडि बढ्नु होला, आफ्नो जिम्मेका राम्रो निभाउनु होला भन्न चाहन्छु।
केही सोधिदिए हुन्थ्यो भन्ने लाग्छ, केही भन्न चाहनुहुन्छ? नेपाली समुदायलाई के भन्न चाहनुहुन्छ? ओभरअल नेपाली समुदायमा अभिभावकहरूलाई, बालबालिकाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँ बालबालिकाहरूलाई के भन्न चाहन्छु भने अब तपाईँहरू अब सबै आफ्नो सङ्घ संस्थाहरूसित आबद्ध हुनुहोस्, सबै आफ्नो ठाउँबाट मान्छेलाई चिन्नुहोस् अनि चिन्नुहोस्, बस्नुहोस्। अनि बसेर चिन्यो भने, बसियो भने आफूलाई पर्दाखेरि आफूले सरसापट पनि के अरे सरसहयोग पनि पाइन्छ। त्यो कुरालाई मैले के भन्छु भने सबै सङ्घ संस्थाहरूलाई चिन्न र बुझ्न
आवश्यक छ।
आवश्यक छ जस्तो लाग्छ। त्यही भएर चिन्नु होला, सबैजनासित हेलमेल हुनुहोला, आवश्यक परेकोलाई समाधान गर्नुहोला भन्न चाहन्छु।
मेसेज के छ अरू?
अरू त केही छैन नानी। अब तपाईँहरूले अब मलाई एनवाइसी नेपाली न्युजमा धेरै धेरै धन्यवाद छ।
नेपाल न्युज।
तपाईँहरूलाई मलाई यति धेरै बोल्ने मौका दिनुभयो अनि त्यसमा पनि एकदम आभारी छु। अनि म जस्तै एकल महिलाहरू, दाजुभाइ, एकल दाजुभाइहरू हुनुहुन्छ होला, तपाईँहरूलाई केही बोल्न चाहनुहुन्छ भने म यसरी बोल्न चाहन्छु, म अलिकति दुःख कुरा गर्न चाहन्छु भन्नुहुन्छ भने एनवाइसी नेपाललाई न्युजलाई सम्झिनु होला, आउनु होला। ल धन्यवाद।
ज्ञानु दिदीलाई धेरै धेरै धन्यवाद, तपाईँको अनुभव, दुःख, सङ्घर्षका कथाहरू हामीलाई सुनाउनु भयो।
हजुर, thank you नानी,
आजको एनवाइसी नेपाल न्युजको प्रस्तुतिबाट म मच्छे गुरुङसहित हाम्रो टिम बिदा माग्छौँ। आज हामीले गोर्खाली रेस्टुरेन्टका ओनर, सञ्चालक दिदी हामीले ज्ञानु थापामगरसँग कुराकानी गऱ्यौँ। उहाँको यो रेस्टुरेन्ट चाहिँ रुजवेल्ट एभिन्यू र 77 स्ट्रिटमा ज्याक्सन हाइटमा अवस्थित छ। तपाईँले नेपाली खानाहरू टेस्ट गर्न चाहनुहुन्छ भने पनि अथेन्टिक नेपाली खानाको टेस्टको लागि चाहिँ तपाईँले गोर्खालीलाई सम्झन सक्नुहुन्छ। आजको अङ्कबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।
धन्यवाद।